नेपाललाई भित्री रूपमा हेर्दै जाँदाखेरि म इन्द्रा म्याडमसँग केही कुरामा सहमत छु। यो संविधान निर्माण गर्ने क्रममा मान्य बाबुराम भट्टराईसँग केही समय एकै कक्षामा बसेर हामीले मेहनत गऱ्यौँ। 2070 पछाडि एउटै कक्षा संविधान सभाको कक्षमा बसेर संविधान निर्माण गर्ने काममा हामी सबै लाग्यौँ। उहाँको यो संविधान निर्माण गर्ने क्रममा असाध्यै ठुलो योगदान छ। संविधान जारी गर्ने कुरामा ठुलो योगदान छ। उहाँले त्यतिखेर पार्टी पनि भन्नु भएन, जुन पार्टीबाट निर्वाचित हुनुभएको थियो पार्टीभन्दा पर बसेर पनि संविधान निर्माण होस् भन्ने उहाँको चाहना थियो। जुन संविधानमा हामीले सबै जात वर्ग धर्म सम्प्रदायलाई प्रतिनिधित्वको अवधारणा बनाएका छौँ। भले हाम्रो नेतृत्वको क्षमता कहाँ कसरी पुगेको छ त्यो फरक कुरा होला। आज हामीले समानुपातिक समावेशी प्रतिनिधित्व गराएका छौँ जुन संविधानमा। चर्ता त चलो, हामी के सोच्छौँ भने एउटा महिलाले महिलाको मात्र कुरा गर्छौँ, दलितले दलितको कुरा मात्र गर्छ, जनजातिले जनजातिको मात्र कुरा गर्ने, मधेसले मधेसको मात्र कुरा गर्ने, बाहुनले बाहुनको मात्र कुरा गर्ने प्रवृत्ति आजको सबभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्दैन। हामीले देशको बारेमा कुरा गर्नुपर्ने आवश्यकता जस्तो मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। हामी सबै आफ्ना मात्र कुरा लिएर अगाडि बढ्छौँ जोसुकै पनि, तर हामीले प्रतिनिधित्व सबैको गर्न खोजेका छौँ। आज हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अवधारणा अपनाएको भए यति छिटो नेपालमा महिला राष्ट्रपति हुने थियो जस्तो मलाई चाहिँ लाग्दैन। आज हामीले धेरै देश हेरेका छौँ। श्रीलङ्कामा दाजुभाइ नै राष्ट्रपति प्रधानमन्त्री भएको पनि देख्यौँ कतिपय देशमा प्रत्यक्ष। मैले जेलेन्स्कीको उदाहरण पनि अहिले हेरेँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति स्थिरताको सधैँ यो अचुक औषधि हो भन्ने मलाई चाहिँ लाग्दैन। संसदीय व्यवस्थाका धेरै गुणहरूमध्ये त्यहाँ जनताबाट निर्वाचित सांसदहरू हुन्छन्। जुन सांसदहरू तपाईँले ती सांसद मध्येबाट प्रधानमन्त्री छानिन्छ, चित्त बुझेन भने प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याएर जतिखेर पनि फिर्ता बोलाउन सकिन्छ। त्यसैले यो पद्धतिलाई अझ परिष्कृत गर्न सकिन्छ, तर यो मान्छे मात्र परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मात्र सबै अहिलेको यो चाहिँ सुशासनको कुशासनको सबै यही मात्रै चक्र हो भन्ने मलाई चाहिँ लागेको छैन। म व्यक्तिगत त्यो धारणामा राख्न चाहन्छु। हामीले समानुपातिक प्रतिनिधित्व व्यवस्था गऱ्यौँ, तर नेतृत्व अलिकता न्याय गर्न सकेको छैन। बरु त्यतातिर जाउँ न। हामीले नीतिको मान्छे राख्नुपर्नेमा नेताका मान्छे राख्छौँ, नेताका छोडेर नाताका राख्छौँ, नीतिका होइन नेताका, नेताले पनि नाताका राख्ने, अनि नाता भएन भने दाता राख्ने, दाता भएन भने भ्राता राख्ने, अनि प्रतिनिधित्व।